के हो, हामी त अर्केको अर्कै भयो त। बिजनेसम्यानहरूसँग हिँड्न नहुने रहेछ साथी। भत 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 भने सबै ढुस्से, बाटै छैन यार। अनि कता जाने हेर त अगाडि हुँदैछ, हराउनु भइसक्यो। मुटु त हाम्रो मासुकै मुटु होला हो।
हनमन हनमन नगरी दिएको।
बाफ्रे, के हो यस्तो? हामीले यात्रालाई कठिन लिप, यो भन्दा एडभेन्चर चाहिँ के होला यार। साथीहरू, यता चाहिँ हावापानी राम्रो भएर होला है, चिसो भएर सबैको घरमा कति राम्रो फुल क्या। यहाँ हेर्नु न, मलाई यस्तो राम्रो लाग्यो। अनि म यहाँ बसेर यहाँ फोटो खिचेको क्या, कति राम्रो क्या, हेर्नु न प्लान्टहरू। हाई एभ्रिवान, सेवा साथीहरू नमस्ते अनि welcome, welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा आज फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, हामीलाई त यतै राम्रो लाग्यो धनकुटा, साह्रै आनन्द, साह्रै चिसो। यतैतिर जाउँ साथीहरू। हजुरहरूले हिजो अस्तिको भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई थाहा नै छ, हामी यतातिर घुम्न आएको थियौँ। अनि हामी चाहिँ यता होमस्टेमा बसिरहेको छौँ है। अनि मलाई चाहिँ यस्तो होमस्टेहरूतिर बस्नको लागि आनन्द लाग्छ। अनि यो होमस्टे चाहिँ एकदम क्युट, राम्रो, आनन्दको छ, एकान्तमा जस्तै मैले खोजे खालकै होइन। अनि होमस्टेहरू थुप्रो रहेछ यता, अरू अरू पनि छ। अनि जहाँ चाहिँ अलिकति हुन्छ नि धेरै जमघट हुने, धेरै त्यस्तो पनि छ होइन। अनि तपाईँ जस्तोमा बस्छु भन्यो त्यस्तै हजुरहरूले पाउनु हुँदो रहेछ, तर धेरै अत्यधिक चाहिँ छैन, ठिक्क रहेछ। अनि अब यस्तो होमस्टेहरू भनेको चाहिँ अब हजुरहरूलाई थाहा नै छ है। आमामा, पहिले पहिले त्यो कति क्लासमा थियो होमस्टे, पर्यटक त्यो पढ्दाखेरि होमस्टे भनेको यो यति सालदेखि सञ्चालन भएको होमस्टे भनेको यस्तो यस्तो भनेर पढ्दा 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 घोक्दा घोक्दा गरेको थियो। के त्यो सामाजिकमा हो कि केमा पढाएको थियौँ साथीहरू। अनि साथीहरू, होमस्टे भनेको अब एकदम लग्जरियस होटल एकदम त्यो भन्ने हुँदैन, आनन्दले बस्ने, आफ्नै घर जस्तो, पाहुना जस्तो होइन। तपाईँहरूले चाहिँ अब यहाँनिर के त आफै पकाएर खान्छु भने पनि हुन्छ। अनि यहाँको अर्ग्यानिक कुराहरू, तपाईँलाई के खानु मन लागेको छ त्यो कुराहरू टिपेर लिएर खान्छु, मलाई यस्तो यो गरौँ यताउति भए पनि सबै कुरा ओके साथीहरू। अनि हाम्रो रुमहरू चाहिँ यस्तो हुन्छ, आनन्दको छ रुम पनि, पारिलो तातो है, अनि न्यानो राम्रो रुम पनि, चिटिक्क सानो सफा। योमा चाहिँ अलिकति कस्तो नि साथीहरूसँग धेरै अब बजेट भयो भनेदेखि त जहाँ पनि जाँदा भइहाल्यो साथीहरू।
Here we go.
साथीहरू, मलाई चाहिँ यस्तैहरू मनपर्छ क्या। अनि हाम्रो ठिक्क भाउजूको दाजु भाउजूहरूसँग, नानीहरूसँग हामी टाइम स्पेन्ड गरिरहेको छौँ। अनि श्रीवान्शी र श्रीयाङ पनि हुरुक्कै तिनीहरू एकैछिन छुट्न मान्दैन। अनि बिचराहरू अब भाउजूको छुट्टी भएको बेला यसो सँगै होस् उनीहरू भन्ने, अनि यसो दाजु भाउजूहरूसँग पनि टाइम स्पेन्ड गरिरहेको छौँ अहिले गाइज। अनि साथीहरू, अब हजुरहरूले सोध्नुहुन्छ होला, अब हुन्छ नि लाइक अब भिडियोहरू हेरेपछि हामीले यस्तो कुराहरू एक्सप्लोर गरिरहेको हुन्छौँ, यो कुराहरू खाइरहेको छौँ, यो कुरा गरिरहेको छौँ भनेर हजुरहरूलाई देखाइरहेको हुन्छ होइन। अनि कति चाहिँ पर्छ भन्ने भन्दाखेरि अब हामी यहाँनिर कति कति त्यस्तै कति होला सुजन रुमको त?
पर पर्सन 250।
250। एकजना बराबर एक रात सुत्नुभएको तपाईँहरू 250 रुपियाँ साथीहरू। अनि खाना पनि त्यस्तो महँगो छैन, ठिक्क हुन्छ खाना पनि। अनि लगभग हामीले यत्रो खायौँ, बस्यौँ, घुम्यौँ, यति गरेको हाम्रो लगभग कति 7-8 हजार समथिङ, 7,000 होइन सुजन? त्यति चाहिँ हाम्रो बिल उठ्यो भने सँगै हामी यत्रो चारजना नानीहरूसँग छ, पाँच छजना भनौँ न, नानीहरू पनि त गन्ती भयो नि त होइन। छजना मजाले बसेर खाँदाखेरि हाम्रो यति चाहिँ हाम्रो यहाँनिर आएर चाहिँ यति बिल उठ्यो भनेपछि तपाईँहरूलाई के लाग्यो भन्नु त साथीहरू? ठिक लाग्यो कि सस्तो लाग्यो कि महँगो लाग्यो कि कस्तो लाग्यो, यो चाहिँ हजुरहरूले कमेन्ट गर्नुपर्ने हुन्छ।
ओके।
मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन। अनि साथी, अब हामी चाहिँ जान लागेको है।
साथीहरू, अनि हामी चाहिँ यता धनकुटातिर छौँ अनि यता डाँडा बजारतिर छौँ भनेपछि हजुरहरू धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि यता जानु, यतातिर घुम्नु भनेर। अनि मलाई यहाँ दाजुहरूले पनि भन्नुभयो यहाँको बारेमा होइन, जस घुम्ने ठाउँहरू एकदमै रहेछ यता धोजे डाँडा, धोजे डाँडा होइन, अनि यता ओख्रेको भ्यू टावरदेखि लिएर यहीँको टावरहरू, यता माथि माथि भ्यूहरू हेर्ने ठाउँहरू, अब नजिकै यता राजारानीदेखि लिएर थुप्रै ठाउँहरू रहेछ। तर साथीहरू के गर्नु, हाम्रो त दुईवटा बच्चाहरू पनि छ होइन। अनि के अरे अब धेरै धपान नगरौँ, धेरै नकुदौँ, अब धेरै धपान गरौँ भने त हामी नै बिरामी हुन्छौँ, नानीहरूलाई पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अनि त्यो भएर हामी धेरै डुल्न चाहिँ सकेनौँ साथी, यतै उतै डुलिरहेको छौँ होइन। अनि यहाँ हेर्न साथी, आउनु न, म तपाईँहरूलाई यहाँ हिजोतिर मैले के के कोपी बारी के के देखाएँ, त्यो कोपी बारी, नासपाती, के अरे उयो सुन, तिमीलाई थाहा छ इस्कुसको उयो त देख्यौ, यो हो क्या, यो हामीले खाने चुचे क्या, चुचे चुचे होइन।
अँ, ओखर, इस्कुस, ए चुचे।
अनि यहाँ आउन, यहाँ एकदमै हाम्रो लोकप्रिय, तपाईँ हामी यो नटेक है, तपाईँ हामी सबैको एकदमै लोकप्रिय, एकदमै फेभरेट कुरा म टिप्न गइरहेको छु। यहाँ हेर्नु त,
यो त कस्तो खाले ढल्यो हौ।
यो त हो त पुरा
प्योर।
होइन, जाने हो, अब जान लागेको। हजुर हजुर,
सोसपाती अघि धेरै ल्याउनु भयो त्यति नै?
त्यही यति।
अनि लानु नि तल त।
होइन के अरे बोकेर लानै सकिँदैन,
अनि बाइकमा कि गाडीमा आउनुभएको? बाइकमा दुईजना मात्र नानीसँग?
बाइकमा आएको। दाजु भाउजू पनि हुनुहुन्छ।
ए, अनि लानु भएको भन्छ त अलिक।
होइन त्यति टिप्यौँ अनि त्यति भए हाम्रो खाना भइहाल्छ भनेर अब पछि आउँछौँ फेरि। हजुर हुन्छ। तपाईँ सानो नानी रहेछ है? ए भाउजूको। ए ल बहिनी भेट भयो, खुसी लाग्यो है। यहाँ साथीहरू, यो चाहिँ म मेरो मम्मीलाई सम्झेर म यहाँ खोर्सानी उयो गर्दैछु है, के अरे टिप्न आएको बारीमा। हामीले त यो टिप्दै खाएको होइन। अनि मेरो मम्मीले चाहिँ यो डल्ले खोर्सानी भनेपछि, हुन त डल्ले खोर्सानी भनेपछि त तपाईँ हामी सबैजनाको लोकप्रिय नै हो नि। हेर्नु त, आम्बो कुन टिपौँ, यस्तो हरियो हामी भन्छौँ नि, रातो रातो टिपौँ, रातो रातो पिरो हुन्छ भन्छौँ नि, तर होइन साथीहरू, यो कालो कालो भएको हुन्छ नि, यस्तो पिरो हुन्छ, यस्तो पिरो हुन्छ। यो साइडमा टिप्नु पर्यो, म यस्तो डाली पनि टिपेर लिएर आएको थिएँ मैले, डाली डाली फुल फुलो।
आम्मामा,
यहाँ घरमा कोसेली लानु पऱ्यो नि त, के लिएर आइस् भन्यो भने ल डल्ले खोर्सानी लिएर आएँ, त्यो पनि आफैले टिपेर। हेर्नु न,
ठिक भएको छ न।
कस्तो लोभ लाग्छ कि साथीहरू मलाई त यो
कस्तो एकचोटि रोप्यो भने कति वर्ष फल्छ?
2 वर्ष, 2-3 वर्ष जति फल्छ होला हौ सायद।
ए फलिरहँदो रहेछ नि।
तर यता त 2-3 वर्ष त्यस्तै, अब ठाउँ अनुसार हुन्छ हौ, यो चाहिँ यति वर्ष भन्ने हुँदैन। मलाई पनि त्यति मजाले चाहिँ थाहा छैन। अब यो पोहोरको बुढो हो, बुढो बोटो 3-4 वर्षमा हुन्छ होला। यो यसपालिकोहरू हो, यिनीहरू सबै नटिपाउनु। ए नगर न तिमी चाहिँ के त्यो गोजीतिर धेरै नहाल नि फेरि, त्यो किन हालिसक्यो तिमीले?
नहुने कुरा चाहिँ नबोल। एउटा
यस्तो पिरो छ नि यो खोर्सानी। अनि यो खोर्सानीको क्या के अरे सेन्ट नि यस्तो खरो, आम्मामा है। हामी पनि डल्ले खोर्सानी त यतैदेखि जाने डल्ले खोर्सानी होला त हौ, यहाँको जस्तो सेन्टै त्यो फिलै भएन क्या, कि तातो तातो टिपेर खाएर हो कि साथीहरू। हेर्न डालो पनि कस्तो क्युट, कति राम्रो टुकटुक्कको यहाँ टिप्दैछु म। अनि मलाई चाहिँ दाइले चाहिँ टिप्नु टिप्नु भन्दै भन्नुहुँदै थियो, यो हरियो खोर्सानी टिप्नु त मलाई कस्तो माया लाग्यो। हेर्न साथीहरू, ट्याडा, यो चाहिँ लगेर जाने हो। खोइ यता देखाउ त,
यति आइपुग्यो यो चाहिँ ल
यहाँ राख। ओइ त्यहाँ नगर सुजन, अहिले अहिले यस्तो
आफ्नो तिमीले तिम्रो मम्मीलाई दिन्छु भने म मेरो मम्मीलाई दिन्छु।
ए हो के अरे,
अब के अरे मेरो मम्मीले यस्तो मनपर्छ भने न मलाई पनि मेरो मम्मीलाई पनि मनपर्छ, म पनि मेरो मम्मीलाई आफै लान्छु नि, म पनि मेरो मम्मीलाई आफै लान्छु नि,
ए ए
हमारे यहाँ ऐसा ही होता है।
ल ल ल ल ल ल ल ल हेर्न साथीहरू, पारीदेखि फेरि कुहिरोले ढक्क पहाडै ढाकेछ।
आफ्नो मम्मीलाई लानु
काँक्रा टिप्दिउँ यो,
टिप्दैन यो चाहिँ मैले देखिसकिनँ।
होस् नटिपौँ, हाम्रो उहीँ छ काँक्राहरू पनि। हेर्न साथीहरू, यो पहाडे काँक्रा कम्ता गुलियो न।
मैले त फर्स्ट टाइम देखेको, बोटमा फलेको चाहिँ फर्स्ट टाइम देखेको।
ए देखेको थिएनौ पहाडमा? त्यो ठुलो खाले हाम्रोतिर सानो सानो मात्रै हुन्छ नि त होइन, तर अहिले त तलतिर पनि फल्दो रहेछ हौ सुजन यस्तो।
है
ऊ यहाँ छ रातो खोर्सानी टिप न त, हो त्यो काँक्रा त चुइँ चुइँ
काँक्रा बेच्नुहुन्छ?
बेच्नुलाई त ठिकैको
बेच्नुलाई।
लु यहाँ हामीलाई पनि दुईवटा जति त बेच्नु न। कसरी यो बेच्नुहुन्छ?
किलोको हिसाबले
ए हो,
किलो कसरी छ आमा?
40,
40 रुपियाँ केजी। ए बिसाउनु न, भारी भयो होला गर्नु त।
होमस्टेलाई त 50ले दिन्छौँ, होमस्टेलाई त 50ले पनि दिन्छौँ।
हजुर। ए होमस्टेलाई
सानो चाहिँ अलिक ठुलो चाहिँ 40
केजीको?
केजीको।
ए होमस्टेलाई चाहिँ 50ले? अँ हरिहरि यहाँ आउन खै। ए
लु दिदीले पनि लानुहुन्छ कि भाइ?
कहाँ
केमा बोक्ने?
कहाँ जोख्नु चाहिँ कहाँ जानु अब?
बहिनीहरूको घर चाहिँ?
हाम्रो घर? हाम्रो घर उता बेलबारी हो।
बेलबारी।
हजुर।
ए यहाँको कान्छा को छ घरमा?
कान्छा खोइ हुनु न। यी काँक्रा क्या कस्तो राम्रो। साथीहरू यहाँनिर चाहिँ 40 रुपियाँ केजीले पाइँदो रहेछ है।
लानु त मन थियो कि कसरी लानु पर्ला त्यो।
अँ टाढो बाटो है, 40 रुपियाँ केजीले।
गाडीमा लाँदा
भन्ट्याङ भुन्टुङ आमामामामा। यहाँ त अर्ग्यानिक कुराहरू खान्छु भने चाहिँ जति पाइने है यस्तो।
ल्याउने सबै ताजा ताजा
अँ ताजा ताजा सधैँ दुईवटा लाने हो। कस्तो? अँ तपाईँ काँक्रै नचिन्ने मान्छे।
मिठो हुन्छ क्या।
दिदीले त अर्कै हामीलाई चिनाउँदै थियो।
मलाई यस्तो कलिलो कलिलो मनपर्छ क्या।
ए हो, यस्तो होइन,
अँ मलाई पनि कल्लो कल्लो मनपर्छ। अँ मलाई पनि कल्लो कल्लो मनपर्छ क्या, सानो सानो कल्लो कल्लो।
यिनी कलिलै छ सुन्दा।
तर यो पनि कलिलै है, बढेको मात्र मरेन।
अँ यो पनि भाउजू मिठो छ। ल चलो गाइज, हामीले चाहिँ यहाँ ठ्याक्क काँक्रा कुरा गर्दै थियौँ। यहाँनिर हाम्रो होमस्टेमा चाहिँ धेरै गेस्टहरू आउनु भएर चाहिँ सबै गेस्टहरूकै लागि हुन्छ अरे, अनि बेच्नको लागि चाहिँ छैन भन्नुहुँदै थियो। अनि हामीले चाहिँ ठ्याक्क आमा आउनुभयो। यहाँ त साँच्चीकै मेन यहाँको स्रोत भनेकै सिजन कृषि अरे क्या, आर्थिक स्रोत नै।
सब्जी
सबै धरन।
धरान। तपाईँले चाहिँ कहाँ बेच्नुहुन्छ?
ए व्यापारीले लानु।
ए व्यापारीले लान्छ।
व्यापारी लानु,
साथीहरू हामीले चाहिँ यहाँदेखि कोसेली लगेर जाँदैछौँ। काँक्रा, नासपाती। नासपाती चाहिँ बहिनीले बिचरा अझै लगेर जानु न नाना लानुहोस् भन्नुहुँदै थियो, तर मैले चाहिँ धेर लान सकिनँ, बाटो टाढो छ, यति भएदेखि हामीलाई इनफ पुग्छ भनेर चाहिँ यति। ल हजुर, अब सानो घर जानुपर्छ ल।
हजुर,
के गर्नु र,
मेरो फोन हो त, थाहा भएको हो।
आफ्नो आफ्नो फोन भन्ने कुरा आफ्नो आफ्नो चलाउनु पर्यो।
उसको नि आफ्नै छ नि त।
अँ उसको पनि आफ्नै छ, उसको कसरी चलाउनु भएन।
हस्, thank you, thank you हजुरलाई।
खोइ welcome भनेको thank you भन। Thank you. साथीहरू अब चाहिँ हामी घर जान लागेको। अबको यात्रा चाहिँ हाम्रो सिधै घर हो कि हामी भेरेटर बस्न पनि सक्छौँ है कि सक्दिनँ भाउजू? अब भाउजूको छुट्टी सक्यो ल, अब सक्यो है। आइज न यहाँ सबैजना, कता चिलीबिली आउनु सबैजना। लु जाने बेलामा ल।
हेलो,
कस्तो भयो त बसाइ यात्राहरू तपाईँहरूको?
एकदमै रमाइलो भयो।
दाइको चाहिँ अलिकति तनावग्रस्त भयो क्या?
चिसो लागेर अलिक टाउको दुखिरहेछ।
अँ
त्यो औषधि पनि अलिकति हनमन हनमन नगरी दिएको हो कि नचोखाइ टाउको।
कम भयो
नचोखाइ पो ल्याउनु भयो कि घरबाटै
होइन होइन, ढङढङ्गे चाहिँ अलिकति के गरौँ अलिकति।
मरेन।
हँ
उता मान्छे हेर्नु न सुमित एकचोटि।
त्यो त खाना भएन होइन, अब बाटो हिँड्ने। अनि साथी आऊ लु आऊ, अब हामी गएको।
जानु न बाबा, लडिन्छ हो बाबा, लडिन्छ।
यी सानोको र मामुको र छोरीको सेम सेम लुगा, सेम सेम ले त हेरौँ न, सेम सेम लुगा, सेम सेम व्हाइट व्हाइट।
आहा, सेम सेम, आहा।
ल ल हँ गुक गुक गुक।
घुमाउँछु गाडी।
साथीहरू यहाँको मौसम हेरेर त जानै मन छैन, कहाँ जाने कहाँ जाने? अनि गाइज पानी पर राम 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 यस्तो छ यहाँ। बाबा जाने हो नि त, पानी पर्न लाग्यो जस्तो भइरहेछ। हेर्नु न डम्म धुम्मेर आयो, हामीलाई पानीले भेट्छ होला। जाने साथीहरू हामी चाहिँ हिँड्यो। यहाँको वेदरको चाहिँ कुरै नगरौँ साथी, बादल कुदिरहेको छ। हजुर कता आयो, कता आइलो? हामी गएको भन, हामी हिँडेको घर। टिटिट टिटिट, हामी हिँडेको। यता चाहिँ राजा रानी जाने बाटो होइन, यो यता चाहिँ राजा रानी, हामी जाने चाहिँ यता साथीहरू।
यो राजा रानी यहाँबाट हिँड्दै जाने।
ल साथीहरू यो चाहिँ डाँडा बजारको बजार हो, हामी यताबाट आयौँ। अनि साथीहरू यहाँनिर चाहिँ छ, बाफ्रे हेर्नु न यताबाट कुहिरो आएको। अनि यहाँदेखि चाहिँ ट्रेकिङ तपाईँहरू माथि धोजे डाँडा जानु सक्नुहुने रहेछ। हामी पनि जाने कि भन्यौँ, फेरि ल होस् है भनेर योचोटि हामीले जाँगर चलाएन। यहाँदेखि एकदम रमणीय दृश्य देखिन्छ अरे। सो डाँडा बजार राम्रो रहेछ है, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो? ल हामी त हरायौँ।
अब हरायौँ है हामी त, लु हरायौँ है। पुरै कुहिरो बादल पारीको देशमा हामी हरायौँ है साथीहरू, कुहिरो पुरै आयो। ल फेरि यहीँको यहीँ कुहिरो सकियो हो, फेरि अलिक पर उठेको छ मौसमको त साथीहरू। बाफ्रे, यहाँको मौसमको त बयानै नगरौँ साथीहरू। यही मौसमले गर्दाखेरि यहाँ पर्यटकहरू धेरै भित्रिने। के हो यस्तो आँखै देखिँदैन त, राम राम टिटिट टिट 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 हराइयो हो हामी त, पानी पर्यो हो यस्तो बिचमा। टेट टेट
के भयो?
गाइस, बिजोग पो होला जस्तो भयो त, पानी पो पर्यो त ला, यस्तो चिसो छ तीमाथि पानी पर्यो भनेदेखि त ओ my God. आम्मामामा के हो यस्तो त, एडभेन्चर, लास्ट एडभेन्चर है यता त। यहाँ हेर्नु न के उयो पर नि टिङ टिङ गर्नु केही देखिँदैन हौ, कसरी उयो गर्नु। यहाँ हेर्नु यस्तो छ, हेर्नु त, उयो त मोबाइलमा चाहिँ देखिने क्या, आँखाले चाहिँ मोबाइल हो क्यामेरामा चाहिँ अलिक देखिन्छ क्या,
यो मोबाइलमा त अलिक देखिन्छ, बरु क्यामेरा मेरो आँखाले लगाइदियो, म हेर्दै हेर्दै हिँड्छु।
के होइन नि लास्ट के अबुई डर लाग्यो है मलाई त यस्तो त। बाटो फेरि यस्तो भिरको बाटो छ, टेन्ट टेन्ट ओइ आएनन्, पर्खिँदै हिँड्नु सुजन, बिस्तारै जानुपर्छ। टेन्ट टेन्ट गाडी आउँदैछ होइन, यहाँ काम भइरहेको रहेछ र पनि नदेखेको यस्तो के, बाफ्रे बाटो बनिरहेको रहेछ, यहाँको यहाँ पनि नदेखिने।
काम त
अब हेर्नु है पछाडि डिम भइगयो क्या, यहीँको यहीँ भनेपछि कति धेरै क्या हुस्से त।
कस्तो खतरा न, किन किन लागेको सुन्दा अहिले म त्यस्तो कहिले लागेको देख्दिनँ, किन लागेको?
हुस्से किन लागेको
भन होइन होइन, हुसी किन लागेको?
तिमी तराई?
अरू बेला त लागेको छैन त एक्कासी यहाँ चाहिँ।
गाई हुस्से किन लाग्छ अरे लु, किन लाग्छ हुस्से? कस्तो क्वेसन सोधेको, घाम किन लाग्छ भने यस्तै कुरा गर्छौ त।
होइन, नर्मली त खाली हुन्छ, आज चाहिँ एक्कासी
अब आज भनेको यो समय भनेको ढुस्से लाग्ने, पानी पर्ने समय, मनसुनको समय हो, त्यो भएर यो कुरालाई हामीले नर्मल लिन पर्ने हुन्छ। तर लास्ट डर लाग्यो है मलाई त सुजन, यतै कता बाटै छैन नि, कहाँ हो बाटै छैन यार, अनि कता जाने हेर त, अगाडि पछाडि कहीँ केही छैन।
बाटै छैन।
साथीहरू आवाज आएको छ, गाडी नै देखिँदैन क्या, खोइ यो नजिकै छ, यो गाडी नजिकै छ, अब निक्ल्यो है।
आवाज आयो, गाडी आयो, कोही
ऊ दुइटा मात्रै देखाएको छ, यो ठुलो गाडी हो। आवाज सुन्दाखेरि चाहिँ आमामामा यस्तो।
टिपर टिपर राइट पुगेन हजुर, राइट पुगेन।
साथीहरू हामी चाहिँ यहाँनिर बस्यौँ किनभने अनि यो बुढाबुढीसँग हिँड्दाखेरि तपाईँहरूको टक्कर पर्छ कि पर्दैन साथीहरू भन्नुहोस् त, बाटोतिर हिँड्दाखेरि। लु अनि हामी चाहिँ क्या यस्तो डर लाग्यो कि यहाँनिर हेर्नु त अलिअलि अलिअलि पानी परिरहेछ, अनि तीमाथि यो हुस्सु आयो, हुस्सु कि ढुस्सु अरे साथीहरू, जहिले जहिले हुस्से
ढुस्से ढुस्से ढुस्से, हामी चाहिँ ढुस्से हान्थ्यौँ।
ढुस्से भनेको चाहिँ ऊ खानेकुरामा पलाउने क्या। अनि यहाँ ऊ हेर त बाइक केही देखिँदैन, ल हेलमेट पनि छैन त भाइको त। ल अब यो लाउने, अनि त्यस पछाडि हामी चाहिँ बिस्तारै जाने। खोइ हौ रिक्स त लिन भएन नि त साथीहरू, नानीसँग कच्ची बाटो हो किन। साथीहरू अब के हो, हामी त अड्केको अड्कै भयो त। यो के अरे
यो हेर्नु, यो प्लान्ट हेर्नु त।
मोन्स्टर के भन्छ यसलाई त, वा हेर्नु त, आम्मामामा पानी पर्यो।
खै के को अरे
बाफ्रे बाफ्रे साथीहरू, खोइ भाउजू कोटाउनु हुँदैछ। साथीहरू हामी चाहिँ यहाँनिर कहाँ आइपुग्यौँ भने ओख्रे आइपुग्यौँ है। अनि यो पनि एकदमै यहाँ यस्तो दामी, यहाँ एउटा भ्यू टावर छ, माथिदेखि यति राम्रो रमणीय दृश्य देखिन्छ। अनि हामी चाहिँ अलिक धेरै पनि होइन, आधी घन्टा हिँड्यो भनेदेखि हामी माथि पुग्छौँ रे। अनि सो ट्रेकिङ जाने भाउजू पुरा ट्रेकिङ जाने ट्रेकिङ जाने भनेर भन्नुहुन्थ्यो क्या। अनि यो चाहिँ जाने भन्ने क्या हो, यहाँ भाउजूसँगै यहाँ हेर्नु है साथीहरू, यस्तो छ। ओहो कता नानीको लुगा हेर्नु साथी, एउटा ज्याकेटले नभएर अर्को ज्याकेट यहाँ खोताल्नु हुँदैछ भाउजूले।
हेर्नु, निकाल्नै सक्दिनँ हौ।
हुँदैन, त्यो लगाइदिनु भयो त नि, नउयो गर्नु। अब के हामी ट्रेकिङ जान्छौँ?
भयो।
ट्रेकिङ गइहाल त।
म त मुटु काम्दैछ यहाँनिर,
यस्तो आमामामा साथीहरू,
डर लाग्यो कि फेरि कस्तो उसो बाटै नदेखेको हेर्नु न उसो।
अब यस्तो हो, यहाँदेखि हामी ट्रेकिङ गएर माथि गएर चाहिँ हाम्रो त्यो रमणीय दृश्य हेर्नको लागि जाने हो होइन। अनि यो बाटो छ नि, जङ्गलको बाटो छ, कस्तो राम्रो फुलकिराहरू छ, हिँड्दाखेरि कस्तो आनन्द आउने पिस होइन। अनि नानीहरूसँग हुन त म पहिले नै सुजन र मेरो लभ पर्दाखेरि पहिले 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 आएको थियौँ एकचोटि, हामी बाइकसँगै गएको थियौँ। तर हामी चाहिँ आज यहाँनिर गाडी राखेर सामानहरू राखेर चाहिँ हामी जाने भन्ने कुरा भएको थियो। तर अब माथि गएर पनि फाइदा छैन, किनभने सबै ढुस्से ड्याममै लागेको छ। अनि त्यो भएर चाहिँ साथीहरू हाम्रो प्लान क्यान्सल भयो, अब कुनै समय फेरि जाउँला भन्ने भयो है। अनि पानी पनि पऱ्यो क्या। बा त्यहाँदेखि यहाँ आइपुग्दाखेरि साथीहरू हामी त थररर काम्दै आएको, बस्दै आयौँ होइन। बस्यौँ भने पनि फेरि पानी परिरहेछ, पानीले कुटिसक्यो होइन। अनि हिँडौँ भने पनि आँखै केही देखिँदैन। यहाँ हेर्नु न साथी, यसरी यो क्यामेराको चाहिँ अलिकति उयो हुन्छ नि त, हाम्रो जस्तो आँखाले उयो यतिमा जति क्लियर त्यहाँ भिडियोमा देखिएको छ, आँखाले यस्तो हेर्दा त्यति देखिँदैन क्या, पुरा हुस्से। उहाँ हेर्नु न, अब मैले ऊ त त्यहाँ हेर्नु ल, त्यहाँ हेर्नु त, ऊ यस्तो पुरा यस्तो भएको छ होइन। अनि केही भ्यू देखिँदैन, यहाँदेखि जाने हो क्या, उहाँ माथि छ है, अहिले त केही देखिँदैन। त्यही भएर हाम्रो प्लान क्यान्सल भयो साथीहरू। लु कति चाहिँ गर्मी हुने, कति गर्मी हुने लु, हामी त कति यस्तो लाग्छ कि साथीहरू मलाई चाहिँ होइन, कस्तो हामी त एकदमै हाम्रो नेपाल कति सुन्दर छ, हामीलाई यो प्रकृतिले हामीलाई त कुट कुटके दिनुभएको छ। हामी यस्तो कुरामा चाहिँ कति कति हुन्छ नि, मलाई कस्तो आनन्द लाग्छ क्या है। अब अरू देश त हुन त घुम्या छैन नै होइन, त्यही पनि अब सुनिन्छ हेरिन्छ यताउति होइन, तर नेपाल जस्तो चाहिँ अरू छ जस्तो मलाई खासै लाग्दैन क्या है। किनभने नि साथीहरू, जस्तै अब यहाँदेखि तपाईँ 1 घन्टा पुरा हामी त बिस्तारै जान्छौँ, आनन्दले बिस्तारै जान्छौँ होइन। अनि बस्दै खाँदै बिसाउँदै नानीहरूलाई यताउति गर्दै हामी बिस्तारै जान्छौँ होइन। अनि र पनि 2 घन्टाको यात्रामा अथवा 1.5 घन्टामा हामी यस्तो ठाउँमा आउँछौँ क्या। उहाँ त गर्मी 2 घन्टा 2 घन्टा 2.5 घन्टा भनौँ न, गर्मी प्रचण्डै तातेर आमामा गर्मी वफ वफ हुने ठाउँमा ए त्यस्तो ठाउँदेखि अनि साथीहरू अलिकति 2 घन्टाको बाटो राइड गरेर तल जाँदाखेरि त्यस्तो गर्मी हप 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 हुन्छ होइन। अनि अलिकति लु नि त यसो रिफ्रेसमेन्ट हुन जाम, रिफ्रेसको लागि जाम भनेर भन्यौँ भनेदेखि 2 घन्टाको यात्रामा यस्तो चिसो यस्तो लेकमा आइपुगिन्छ भनेपछि हामी एकदम सेन्टरमा बसेको छौँ जस्तो लाग्ने क्या है। अह कति आनन्द। अनि हामी चाहिँ उहाँ होटेल रहेछ त्यहाँनिर है, त्यो होटेलमा चाहिँ चियाहरू खाऊँ यसो जिउ तताऊँ भन्यौँ क्या। लास्ट जाडो भयो। मैले एकछिन भिडियो बनाउनुको लागि मात्रै अलिकति राम्री देखिनको, राम्री त के र साथीहरू, यसो यो नलगाएको क्या है। यहाँ टोपी सोपी टोपीहरू स्कार्फहरू लगाएर हिँडिरहेको छौँ। यहाँ हेर्नु न, यो ओख्रे बजार हो, केही देखिँदैन। यो बजार हो, यहीँ पुलिस थाना छ ऊ ती यहीँनिर बजार, बजारमा एउटै घर देखिँदैन। कस्तो बजार भन्नुहुँदैछ होला, तर छ है अरू बेला। ओख्रे भन्ने ठाउँ त कस्तो शून्य शून्य रहेछ, केही रहेन रहेछ होइन नि, यो बादलले नदेखेको है, धुस्सेले। बिजनेसम्यानहरूसँग हिँड्न नहुने रहेछ साथीहरू। यस्तो यसलाई कति घाटा लाग्यो अरे मलाई, यसले मेरो 2 दिन खाइदियो यो युट्युबरले। यता हेर्न, यता यहाँ हेर्न, मेरो कतिवटा गाडी बिक्थ्यो यसले मलाई भनेर भत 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 हामी त शीतल भएको छ नि त होइन यसलाई।
यहाँ फोन आयो नि त, फोन आयो, कस्टमरको फोन आयो, अनि यहाँ पिर लागिरहेको छ मलाई।
पिर लागेर सुजन नानी ओइ
अनि
के हो के भनेर बिजनेसम्यानको नाम मात्र हो।
हो।
बिजनेसम्यानको
तपाईँ यसो चर्तीको लागि देख्दै हुन्छ कि छैन बिजनेसम्यान?
फर्स्टमा अब त्यस्तै अनि
साथीहरू अब के गर्नु र, यसलाई भत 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 यसो लु नि त बहिनी ज्वाइँहरूसँग पहिलोचोटि हिँडेको ल रमाइलो भएको छ यसो भन्ने छैन। उहाँलाई त मेरो यतिवटा गाडी जाने थियो, यतिवटा भएको थियो, आज यस्तो भयो। हुन त अब त्यो त सही नै हो, जसले आफ्नो आफूले गरिरहेको हुन्छ नि उहाँहरूलाई त्यो हुन्छ क्या, त्यो एकदमै हुन्छ। अनि साथीहरू हेर्नु न हौ, यो कस्तो राम्रो, कति राम्रो प्लान्ट। ओ my God, पानी यत्रो परिरहेको छ हेर्नु त। साथीहरू हामी चाहिँ पानी परेर रोकिएको यहाँनिर है। अनि लगभग 1 घन्टा जति भयो हामी बसेको, चिया खायौँ, चिया र बिस्कुट खायौँ। त्यस पछाडि बस्दा यो चिसो भएर होला कति भोक लाग्ला गरेको है। उहाँ खाना खाएर हिँडेको अनि यहाँ चिया र उहाँ खाना खाएर हिँडेको अनि यहाँ चिया र बिस्कुट टन्न खाएको। फेरि पनि हामीले साथीहरू मगाइसक्यौँ पोर्क चाउमिन।
फेरि ए
वाउ
खोइ भाइलाई त अनि भएन नि त। सुमित पानीमा नडुलाउनु त नानीलाई।
भाइहरू डल्ले खोर्सानी, भोक लागेको लागै गर्दो रहेछ साथीहरू। यहाँ त जति यहाँ यता बस्यो भनेदेखि चाहिँ मोटाइने रहेछ।
मोटाइन्छ, रुच्छ नि त चिसोमा।
खोइ त एकजनाले कसले खानुहुने यो?
आउनुहुन्छ नानीसँग पालो गर्नु पर्यो।
ए नानी, ओखरको पानी ल।
के गर्ने, एकछिन खाने, एकछिन खाने, एकछिन खाने
हस् हजुर, पानी खाने नि यहाँ त
चाउमिनसँग
मुलको पानी हाल्यो क्या यहाँको ओख्रेको,
हो होइन होला।
ओख्रेको पानी हाल्यो क्या यो। के अरे बाहिरको नजारा अलिअलि उग्रे जस्तो भयो, थोरै उग्रे जस्तो भयो। ल आऊ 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 बाबु छोरी, अलिक टसाउँदैन।
यता
ल उठ, यो होइन सानी हाम्रो।
यो होइन तपाईँहरू
साथीहरू हामी चाहिँ 1 देखि 1.5 घन्टासम्म यहाँ बस्यौँ। अनि सँगसँगै चाहिँ हाम्रो दिन पनि अलिकति उग्रिन्छ होला भनेको, तर दिन नउग्रिकन रात पर्ने होला जस्तो भयो।
यो ठाउँै यस्तो हौ, यो ठाउँै यस्तो।
अनि नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो भनेर भन्दाखेरि पोखरा हो।
पोखरा
पोखरा होइन रहेछ लास्टमा।
तर लास्ट धेरैले चाहिँ यो ओख्रे, यो धनकुटाको ओख्रे भन्ने ठाउँ पनि भन्नु हुँदो रहेछ। अब किताबमा त्यो भए पनि, हामीले पढ्दा त्यो भए पनि होइन। के गर्नु यता आऊ लु छिटो। यहाँ त यति धेरै पानी पर्छ नि साथीहरू। अब हामी जाऊँ, चलौँ गाइज।
प्लास्टिक सानो भयो ठुलो भयो।
छोरालाई चाहिँ यसरी उहाँले सेफ्टी गर्नु भइरहेछ।
सुटी सुटी मार त्यो पनि खोलिदिन्छ, त्यही पनि खोलिदिन्छ।
मार्नु न मार्नु नलाइदिनु, नलाइदिनु, नलाइदिनु।
ल जाऊँ, चलो गाइज।
जाउँ न।
रेनकोट नलाउनु त होइन, नखोल, अगाडि तानिदिनु नि त, पछाडिबाट तानिदिनु क्या पछाडि।
सिंहम आऊ
यो भाइले त लाउँदैछ।
ल लु प्लास्टिक ग्याङहरू
लु तयार आऊ। ल यतिको चाहिँ भएर हिँड्नुपर्छ।
लु अब यतिको भए चाहिँ सिवान नि भाइ।
टिटी टिटिट। गाइज हामीले यात्रालाई कठिन लिप भने कठिन हुन्छ, अनि हामीले चाहिँ यही कुरालाई इन्जोय गरौँ भने यही कुरा इन्जोय हुन्छ। बाटो देखाइदिनुहोस्, यस्तो छ होइन। अब मान्छे यता आउनु हुँदैछ, हराउनु भइसक्यो ऊ पर होइन। तर या आउनुभयो आउनुभयो। उसको भाइलाई फेरि अलिकति देखेन भने भाइ कि भाइ भन्न थाल्छ, अनि यसरी पर्खिँदै जानुपर्ने हुन्छ। आइ
तपाईँको चाहिँ के को मुटु छ हौ?
होइन के सर हो,
के को मुटु छ भन?
मुटु त हाम्रो मासुकै मुटु होला। ल जाम जाम जाम, आइसक्नुभयो उहाँहरू गाइजहरू, बिस्तारै है।
कत्रो लेदो हो आम्मामा, कत्रो लेदो क्या।
आम्मामा, योभन्दा एडभेन्चर चाहिँ के होला यार गाइज। तपाईँहरूसँग सानो सानो मुटु छ भनेदेखि त नुहाइ नुहाइ।
ल।
आमा धुममा चले, धुममा चले, बाफ्रे के हो यस्तो?
चिल्लो बाइक चढी आउँछु राइडमा, सवारी आए दाइको अब साइडला, हामी आएपछि हल्ला हुन्छ।
ए के हो भाइ त बाइकलाई लोड हुन्छ भनेर हो कि के हो त्यसरी हिँडेको कि किन?
खै।
यस्तो बाटो छ यार, हामी त डराइ डराइ एकदम स्लोमा कछुवाको हिँड्दाखेरि चाहिँ त्यस्तो डर लाग्दैन है, एकदमै कन्फिडेन्स हुन्छ। अरूसँग चाहिँ मलाई ओभर डर लाग्छ, सुजनसँग चाहिँ म एकदम। लु है कछुवाको तालमा सक्यो अब यति हो।
अझ पर पनि छ एक ठाउँमा।
छैन छैन, अब अलिकति त हो।
ए कता राम्रो।
आऊ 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 श्रेयङ्का खुसी भइरहेछ। अँ भाइ आउँछ। ओ साथीहरू, हामी त यस्तो ठाउँमा छौँ कि। ल चलो गाइज, बाफ्रे। Wow, lot of adventure. तपाईँहरूलाई एडभेन्चर राइड गर्नु मन छ भने आउनुहोस्।
दादा अहिले चिलमा छ, त्यसैले कसैले के भने पनि सुन्दिन दादा अहिले चिल।
धनकुटा डाँडा बजार जाउँ हिँड बिस्तारै हतार नगर। यो गीत त्यसै बनेको होइन नि गाइस। हेर्नुहोस् बाटो, हेर्नुहोस् बाटो, अनि वेदर हेर्नुहोस्, त्यहीँको त्यहीँ पुरै के थियो त, पानी परिरहेको थियो, ढुस्सै लागिरहेको थियो। हामी 5 मिनट हिँडेपछि, 5-7 मिनट हिँडेपछि हामी यस्तो ठाउँमा आइपुग्यौँ जहाँ चाहिँ टन्टलापुर घाम लागिसक्यो। ओहो हो हो, ल चलो गाइस। खोइ हौ, मलाई कस्तो बोरिङ भयो, किन भन न सुजन, यो ट्रकमा सायरी नै लेखेको रहेन रहेछ।
किन? भन प्लिज, भन प्लिज।
हँ? यसो उयोहरूमा क्या, ट्रकहरूमा कस्तो मन छुने मन छुने सायरीहरू हुन्छ नि त। साथीहरू हामी चाहिँ डाइरेक्ट घर आइपुग्यो। मैले बाटोदेखि कतै भिडियो पनि गरिनँ, एकदम गलियो पनि थाक्यो पनि या गरेर आनन्दले राइडलाई इन्जोय गर्दै आइयो साथीहरू। फेरि म चाहिँ यस्तो खालको मान्छे छु नि साथी, जस्तो सुकै भए पनि हिँडिसकेपछि जे सुकै कुरा त्यही कुरालाई चाहिँ इन्जोय गर्दै जाने क्या। पनि त्यो ठाउँमा त साथीहरू बयानै गरि नसक्नु, यति राम्रो यति सुन्दर। मलाई चाहिँ यस्तै नेचर, यस्तै हराभरा, यस्तै गाउँघरहरू एकदमै मनपर्छ क्या। अनि कति आनन्द भएको थियो कि लागेको थियो अलिक दिन त्यहीँनिर बसौँ भन्ने लागेको थियो नि। के गर्नु साथीहरू, अब होइन सकिँदैन बस्नको लागि होइन। अनि गाइज इन्जोय पनि यति इन्जोय इन्जोय लास्टमा त अति नै इन्जोय भयो। के भन्नु न साथी, बाइकै पम्चर भयो के, बाइक पम्चर भयो। अनि हिँडेपछि सबै कुरामा इन्जोय गर्नु भन्ने त भएन, अब त्यो बाइक पम्चर हुँदा चाहिँ इन्जोय गर्न सकिएन कि साथीहरू। बाटोमा बाइक पम्चर भयो, हामी भेरोटारदेखि सिधै यता झरेर त्यो ओह्रालो ठ्याक्क धरानको ओह्रालो थियो, ठ्याक्कै त्यहीँनिर बाइक पम्चर भयो। धन्न त्यहाँनिर भयो, नत्र बाटोतिर माथि भएको कति टेन्सन हुन्छ, कति तनाव हुन्छ होइन। अनि पम्चर भयो, अनि त्यो अब नानी बोकेर बाटोमा धरानमा हिँड्दै हिँड्दै के गर्नु साथीहरू होइन। अनि यता आइपुग्यो हामी चाहिँ। अनि उयो भएर 1-1.5 घन्टा जति लाग्यो त्यो पम्चर बनाउनुको लागि, 1.5 घन्टा जति लाग्यो, 1 घन्टा 1.5 घन्टा समथिङ त्यस्तै त्यस्तै लाग्यो होला। अनि अलिकति ढिला भयो, अनि त्यहाँ बस्यौँ, बनायौँ, आयौँ है। अनि सो केटाकेटीसँग गएको। अनि बिस्तारै अब हजुरहरूले भिडियो हेरिरहँदाखेरि त अलिकति डेन्जर बाटो खतरा, ए यस्तो ला नानीहरूसँग हिँड्नको लागि रिस्क हुन्छ, अब त्यस्तो बाटोहरू नहिँड्नु भनेर भन्नुहुन्छ होला हजुरहरूले। तर त्यस्तो धेरै अप्ठ्यारै पनि होइन, सजिलो पनि होइन, ठिकैको हो। हामी पनि पहिलोचोटि गएको हो। अब हामीलाई पनि बिच बाटोमा पुग्दाखेरि चाहिँ अब वेदरले घरिघरि उयो गर्दाखेरि चाहिँ ला भयो, अब थाहा थिएन नि त यस्तो थियो भनेर, तर हामीले त्यही कुरालाई इन्जोय गर्दै आयौँ। अनि म त हिँडिराख्ने बानी नै छ, मेरो त हिँडिराख्ने अझ बानी नै छ। अब भाउजू त झन् त्यस्तो हिँड्ने बानी छैन नि त, तर भाउजूलाई पनि एकदम रमाइलो जस्तो जेसुकै भए पनि घुमेर आइयो, रमाइलो भयो भन्यो। अनि भाउजूको छुट्टी पनि सक्यो, आजदेखि भाउजूको छुट्टी सक्यो। आज के बार साथीहरू? आज त अब आज सोमबारदेखि भाउजूको उयो लागिहाल्छ। यो भिडियो हेरिरहँदाखेरि आजदेखि भाउजूको स्कुल लाग्छ है। अनि सो त्यही हो साथीहरू। अनि हजुरहरू धेरैजना धनकुटाको मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ कस्तो हुन्छ नि, उहाँहरू चाहिँ विदेशमा हुनुहुँदो रहेछ। अनि मलाई एकदमै त्यो ठाउँ जुन उहाँको अब यस्तो हुँदो रहेछ क्या, हजुरहरूले हाम्रो भिडियो हेरिराख्नु हुने, अनि ठ्याक्क हामी चाहिँ ठ्याक्क त उहाँहरूकै ठाउँमा पुग्दाखेरि चाहिँ उहाँ एकदमै त्यो खुसी फिल हुँदो रहेछ क्या। जस्तै मलाई पर्सनल मेसेज पनि गर्नुभएको थियो होइन, कति त्यो कुराहरूले चाहिँ मलाई नि मनमा कस्तो टच भयो क्या।
त्यो हाम्रो ठाउँमा चाहिँ हजुर जानुभयो, मैले एक्सपेक्ट पनि गरेको थिइनँ। हजुरले चाहिँ म हजुरको भिडियो डेली हेर्थेँ, तर ठ्याक्कै अनएक्सपेक्टेड तपाईँ त्यहाँ पुग्दाखेरि चाहिँ म त कस्तो रुएँ, एकदमै त्यो उयो भयो तपाईँको भिडियो हेरेर भनेर हजुरहरूले प्रतिक्रिया दिनुभएको थियो होइन। अनि धेरैजनाले चाहिँ अब हामी विदेशतिर छौँ, यस्तो गाउँघरको भिडियो हेर्न पाउँदाखेरि कति आनन्द लाग्छ, कति खुसी लाग्छ भनेर यस्तै मिठो मिठो हजुरहरूले प्रतिक्रिया दिनुभएको थियो साथीहरू है। अनि thank you so much यति राम्रो राम्रो प्रतिक्रियाको लागि भन्दै अनि आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो युट्युब फ्यामिली। मेरो छोरी पनि पछाडि आया आया भन्दैछ, उसको पनि जिउ दुख्यो, मेरो पनि जिउ दुख्यो। अब यहाँ पुरा मालिस हुन्छ। बाई, लट्स अफ माया।